गत 9 तारिक मईदेखि 11 तारिक मई 2025 बीच सिलगढीको मर्यादा मैत्री रिजर्ट राधाबारी फुलबारीमा सम्पन्न 5th WAKO India West Bengal State kick boxing च्याम्पियनसिपमा दार्जिलिङ डिस्ट्रिक्टको प्रतिनिधित्व गर्दै गएको खरसाङ किक् बक्सिङ एसोसिएसनका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको महासचिव एवं प्रमुख प्रशिक्षक विजय राउतले एनके समाचारलाई जानकारी दिएका छन्। विजय राउतले जानकारी दिए अनुसार तिनको एसोसिएसनले जम्मा 5वटा स्वर्ण पदकको साथ 2वटा कांस्य पदक पनि जित्न सफल भएका छन्।
नमस्कार, मेरो नाम विजय राउत, म खरसाङ किक् बक्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी अनि म कोच पनि हो। हाम्रो यो स्याटरडेको दिन जुन हाम्रो यहाँबाट 9 तारिकको दिन हामी सिलगढी राधाबाडी बिएसएफ क्याम्पमा स्टेट च्याम्पियनसिप भएको थियो। त्यसमा हाम्रो 4जनाले भाग लिएको थियो। त्यसमा छ रिप्चर लेप्चा, उसले तिनवटा इभेन्ट्समा पार्टिसिपेट लिएको थियो, musical form, kick light, point fight. अनि उसले म्युजिकल फर्ममा गोल्ड मेडल, अनि तपाईँको किक लाइटमा गोल्ड मेडल, अनि पोइन्ट फाइटमा ब्रोन्ज मेडल ल्याए। अनि सेकेन्ड हाम्रो निमिषा तामाङले पोइन्ट फाइटमा गोल्ड मेडल अनि किक लाइटमा गोल्ड मेडल। अनि हाम्रो सुजित छेत्रीले किक लाइटमा गोल्ड मेडल अनि पोइन्ट फाइटमा सिल्भर मेडल। अनि सँगै हाम्रो गौरव राउतले फुल कन्ट्याक्टमा उसले ब्रोन्ज मेडल ल्याए। अनि अब नानीहरूले जस्तो प्रकारले एउटा दुःख गरेको थियो, खटेको थियो, खटेको अनुसार नानीहरूले राम्रो नै रिजल्ट ल्यायो। अनि हाम्रो नेक्स्टमा यो नेसनलको लागि चाहिँ हाम्रो नानीहरू सेलेक्ट भइरहेको छ। अनि म आउँदो हाम्रो पहाडको नानीहरूलाई यही नै भन्छु, हाम्रो खरसाङको नानीहरूलाई विशेष गरी है, अब होइन एजुकेसन, मान्छेको एजुकेसन मोस्ट इम्पोर्टेन्ट हो। सँगसँगै एउटा मार्सल आर्ट, एउटा कुनै पनि होस् स्पोर्ट्स, जस्तो अब सम्झिनुहोस् चाहे फुटबलै होस्, चाहे कुनै कुरो पनि होस्, चाहे कराते होस्, चाहे किक बक्सिङ होस्, चाहे बक्सिङ होस्, जुनै पनि एउटा भयो भने एउटा खेलकुदतिर पनि लाग्ने हो। अनि अर्को कुरो अब एजुकेसन र एउटा स्पोर्ट्सलाई लिएर एउटा हिँड्यो भने फ्युचरमा निकै नै राम्रो भएर जान्छ। अनि अब अहिले पहाडमा विशेष गरी जस्तो अहिले चलिरहेको छ, सानसाना नानीहरूले अहिले सिगरेट तान्ने, नराम्रो नसालु कुरो खाने, अर्को कुरो दिनभरि मोबाइल नै हेरिरहने, त्यो कुरोहरूले नै धेरै नै यो कुरोदेखि जुन यो हाम्रो मार्सल आर्टले चाहिँ एउटा नानीहरूको एउटा राम्रो भएर जाने, एउटा समय, आफ्नो समय दिएर आफूले कुछ पाउने कुरो हो। अनि आफ्नो यो यस्तो हो कि टुर्नामेन्टै खेल्नुपर्छ भन्ने कुरो छैन। अब एउटा आफ्नो सेल्फ, आफ्नो शरीरको राम्रोको लागि सेल्फ आफ्नो कहीँ अब नानीहरू स्कुल पढ्छ, भोलिको दिन कलेजहरू बाहिर बाहिर जानु पर्दाखेरि अब त्यति बेला आफूलाई त्यस्तै परिआयो भने आफ्नो शरीरलाई आफूले एउटा रक्षा गर्नु सक्ने भन्ने एउटा यो चाहिँ म एउटा मैले भन्नु चाहेको हो।